प्रत्यक्ष कुरा गर्नु पर्दा 17 तारिक घटेको घटना अनि त्यो 17 तारिक घटना घट्नुको अर्को वास्तवमा मुद्दा होइन तर बनाइएको मुद्दा जो एक्सटेन्सनको छ अथवा रिएम्प्लोइमेन्टको छ, त्यो कुरालाई म छोटो शब्दमा यहाँहरू समक्ष राख्न चाहन्छु, जो आजको प्रेस कन्फरेन्सको विशेष कुरा पनि हो। र विपक्षहरूले त्यसमा पनि एउटा विशेष दलले जसलाई क्याब भनिन्छ ले सिक्किम सरकारले अचाहिँदो एक्सटेन्सन दियो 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 र यो एक्सटेन्सनको असर चाहिँ सिक्किमको अन्य अफसर्सहरूको प्रमोसनमा परिरहेको छ भन्ने कुराहरू प्रकाशमा ल्याएर यसलाई मुद्दा बनाउन खोजिरहेको तपाईँलाई यादै छ। तर यसमा म आज प्रश्न अनि उनीहरूको भनाइ यो पनि छ, म एकदम स्पष्ट हुन चाहन्छु है, कसैलाई म यहाँ कन्फ्युजनमा राख्न चाहन्न, हाम्रो स्ट्यान्ड के हो त्यो पनि राख्न चाहन्छु, हिजो जे जे थियो अनि आज जे छ त्यो पनि। अनि उहाँहरूको भनाइ यो पनि छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी विपक्षमा हुँदा यो एक्सटेन्सनको विरोध गर्ने गर्थ्यो, तर अहिले सरकारमा आएर चाहिँ फेरि एक्सटेन्सन दिएको दिएकै छ र उनीहरूको भनाइ र काम गराइ मिलेको छैन भन्ने पनि उहाँहरूको आरोप छ। र उहाँहरूले यसमा एउटा त भाषाको अर्थलाई बुझेको छैन, अर्को उहाँहरूले जो रिटायर भएका अफसर्सहरू हाम्रो समयमा पनि अहिले सर्भिसमा छन्, उनीहरू वास्तवमा एक्सटेन्सनमा छन् कि रिइम्प्लोइमा छन्, उनीहरूले त्यो अर्डर राम्ररी पढेका छैनन् अथवा पढ्ने कोसिस पनि गरेका छैनन् अथवा पढेर पनि बुझेका छैनन् अथवा बुझेर पनि नबुझ्ने जस्तो भएका छन्। सर्वसाधारणको निम्ति बताउन चाहन्छु, हामीले 2009 देखि 2019 सम्म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मञ्चबाट हामीले त्यति बेलाको सरकारको पोलिसी, एक्सटेन्सनको पोलिसीको विरोध गरेका हौँ अनि त्यो पोलिसीको विरोधमा अहिले पनि हामी त्यतिकै छौँ। त्यो एक्सटेन्सनको पोलिसीको त्यति बेलाको एसडिएफ सरकारको त्यो पोलिसीको किन विरोध गरेको हो भने त्यो एक्सटेन्सनको पोलिसीले चाहिँ सिक्किम सरकारमा भएको वरिष्ठ अधिकारीहरूको प्रमोसनलाई धक्का दिएको थियो। कोही एक्सटेन्सनमा सेक्रेटरी भएर बसेको छ भने मुनिपट्टिको स्पेसल सेक्रेटरी कहिले पनि सेक्रेटरी हुँदैन अनि एडिसनल सेक्रेटरी कहिले पनि स्पेसल सेक्रेटरी भएर हुँदैन, किनभने एक्सटेन्सनमा कुनै एकजना सेक्रेटरी भएको कारणले गर्दाखेरि अनि त्यो सेक्रेटरीको पोस्ट नै उसले खाइदिएको, एक्सटेन्सनमा बसिदिएको कारणले गर्दाखेरि मुनिको अफसरहरू प्रमोसन भएर कतिजना सेक्रेटरी नभई एसडिएफ पार्टीको एक्सटेन्सनको पोलिसीले गर्दा धेरैजना सेक्रेटरी हुनुपर्ने अफसरहरू सेक्रेटरी नभई रिटायर भएर गए, त्यसको हामीले विरोध गरेका हौँ। तर हाम्रो गभर्मेन्ट आएपछि जब हामीले शासन प्रशासन चलाउन थाल्यौँ, चलाएर हामीले एक नम्बरमा एक्सटेन्सनको प्रथालाई पूर्ण रूपले बन्द गर्यौँ, जुन प्रथाले चाहिँ मुनिको अफसर्सहरूको प्रमोसनलाई रोकिदिन्थ्यो। अहिले हामीले रिक्वायरमेन्ट अनुसार एक्सपिरियन्स अनि एक्सपर्ट केही ब्युरोक्रेटहरूलाई, केही टेक्नोक्रेटहरूलाई हामीले त्यो प्रोजेक्टको निम्ति, स्पेसल प्रोजेक्टको निम्ति अथवा स्पेसल टास्कको लागि हामीले एक्सटेन्सन होइन तर रिइम्प्लोइमेन्ट दिएका छौँ। र यो रिइम्प्लोइमेन्टमा हाम्रो सिद्धान्तलाई कसरी कम्प्रोमाइज गरेका छैनौँ बुझ्नुपर्ने कुरा छ है। 2009 देखि 2019 सम्म हामी विपक्षमा हुँदा बोलेको कुराको सिद्धान्तलाई कसरी जीवित राखेका छौँ भने हामीले केही अफसर्सहरूलाई, यसमा पनि म क्लियर गर्छु, केही अफसर्सहरूलाई दिएको रिइम्प्लोइमेन्टले आफू मुनिको अफसर्सहरूको कसैको पनि प्रमोसनलाई रोक्दैन, एक नम्बर, जो महत्त्वपूर्ण कुरा थियो। अनि अहिले तपाईँले हेर्नुभयो भने सबभन्दा यङ सेक्रेटरिजहरू सिक्किम गभर्मेन्टमा छ, सचिवहरू, सबभन्दा युवा सचिवहरू सिक्किम गभर्मेन्टमा छ। यी युवाहरूले, अफसर्सहरूले कसरी सेक्रेटरी हुने मौका पाए? कोही सेक्रेटरीले अब 12 वर्ष सेक्रेटरी गर्दैछ, कसैले 8 वर्ष गर्दैछ, कसैले 9 वर्ष गर्दैछ। उहाँहरूले यति लामो सेक्रेटरी हुने कसरी मौका पाए भन्दाखेरि हाम्रो सिद्धान्त अनुसार, हाम्रो पोलिसी अनुसार एक्सटेन्सन हामीले कसैलाई पनि नदिएको कारणले गर्दाखेरि अनि हामीले जुन रिइम्प्लोइमेन्टको केही केसेसहरूलाई कन्सिडर गर्यौं त्यसमा चाहिँ हामीले हाम्रो सिद्धान्त अनुसार अथवा सिद्धान्तमा कम्प्रोमाइज नगरी हामीले ऊ मुनिको अफसरहरूलाई प्रमोसन हुने प्रशस्त बाटो अथवा त्यो सिस्टम राखिदिएको कारणले गर्दा आज हामी समक्ष जवानभन्दा जवान अफसर्सहरू सेक्रेटरी भएको छ, जो सिक्किमको इतिहासमा पहिलोचोटि भयो। यो टेक्निकल कुरो हो, विपक्षको साथीहरूले यसलाई बुझ्न नसकेको हुनसक्छ, उहाँलाई आज म बुझाउन चाहन्छु। र अनि हामीले एक्सटेन्सन होइन, रिइम्प्लोइमेन्ट कस्ताहरूलाई दिएका छौँ भने जोहरूको एक्सपिरियन्स अथवा उहाँहरू जुन सब्जेक्टमा एक्सपर्टिज छन् त्यो हामीलाई जरुरी परेको कारणले गर्दा गुड गभर्मेन्ट्सको निम्ति अनि पब्लिक लार्जर इन्ट्रेस्टको लागि, पब्लिकको लार्जर इन्ट्रेस्ट काम गर्नको निम्ति, गुड गभर्मेन्ट्सको निम्ति अनि पब्लिकलाई गुड गभर्नेन्स डेलिभरी गर्ने एउटा मेकानिजम चाहिएको कारणले गर्दा त्यो एक्सपर्टिजहरू चाहिएकोले गर्दा पार्टिकुलर फिल्डको एक्सपर्टिजहरूलाई हामीले रिइम्प्लोइमेन्ट दिएका छौँ।